आयोजक कन्ट्री जुन देशमा विश्वकपको आयोजना हुँदैछ त्यो कन्ट्रीले नै सन्दिप लामिछानेलाई भिजा नदिनु भनेको यो कुन खालको हेपा प्रवृत्ति हो अमेरिकाको?
नै, अमेरिकी राजदूतावासबाट एउटा प्रेस विज्ञप्ति पनि सार्वजनिक भएको पढेँ मैले यो विषयमा। अमेरिकी दूतावासले तत्कालै जुन दिन सन्दिप लामिछानेको भिसा रिजेक्ट भयो, सन्दिप लामिछानेको भिसा रिजेक्ट भएको भोलिपल्टै सायद अमेरिकी दूतावासले सञ्चार माध्यमहरूमा आएको चर्चालाई मध्यनजर गरेर एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो। कुनै व्यक्ति विशेषलाई भिसा दिने सवालमा अमेरिकाको आफ्नो छुट्टै कानुन छ। त्यो कानुन आकर्षित हुन्छ। त्यो कानुनले दिन हामीलाई बाटो दिएन, हामीलाई बाटो रोक्यो। तर के कारणले रोकियो भनेर हामीलाई यदि सोधिन्छ भने हामी त्यो खुलाउन बाध्य छैनौँ, हामीलाई कानुनले दिएन, हामी यति मात्र भन्न सक्छौँ।
खुलाउन मिल्दैन।
टिमको रूपमा जो आएका थिए उनीहरू अमेरिका पुगिसकेका छन्। नेपाली खेलाडीहरू अमेरिकामा आयोजना हुन गइरहेको खेलमा सहभागी हुन्छन्, उनीहरूको सफलताको हामी कामना पनि गर्छौँ भनेर हार्दिकता प्रकट गरेका पनि थिए। जहाँसम्म सन्दिप लामिछानेको कुरा हो, सन्दिप लामिछानेलाई मुद्दा लाग्यो, जिल्लामा चलिरहेको थियो, उच्चमा चलिरहेको थियो। जिल्ला र उच्चमा चल्दै गर्दाको अवस्थामा सन्दिप लामिछाने दोहोरो पेलाइमा परेका थिए। एकातिर कानुनी चेपुवामा थिए, अर्कोतिर सामाजिक सञ्जालमा पनि उनका समर्थक मात्रै नभएर विरोधहरू पनि थिए। विरोधीहरूबाट पनि सामाजिक सञ्जाल तातिरहेका थिए, अहिले पनि विरोधीहरूबाट पनि केही कुरा त आइरहेका छन्। त्यसकारण समग्रमा सन्दिप लामिछानेको निम्ति राज्यले पहल गर्ने हो भने अमेरिकी दूतावासले भिसा नदेला जस्तो मलाई लाग्दैन। उसले प्रश्न भनेको छ, व्यक्तिगत रूपमा आएको कुरालाई अमेरिकाको कानुन आकर्षित हुन्छ। अब सरकारकै तर्फबाट यदि आयो भने त्यस्तो कुरामा सोच्नुपर्ने हुन्छ भन्ने कुरा त बोलेकै छ त।
तर विश्लेषकहरूले के भन्छन् भने नेपालको अदालतबाट जुन अभियोगमा उहाँले छुटकारा पाउनुभयो त्यो अन्तर्राष्ट्रिय कानुन हामी धेरै किसिमले पनि बाँधिएका छौँ, अथवा अन्तर्राष्ट्रिय अरू अरू देशहरूले पनि नेपालमा कुन खालको कानुन छ, कुन खालका फैसलाहरू आउँछन् भनेर कतिपय केसहरू हेर्ने पनि गर्छन्। मानवाधिकार, लोकतन्त्र होइन, महिला अधिकारका कुराहरू उनीहरूले गर्ने गरिरहेछ। त्यही केसले नेपालको अदालतले गरेको फैसलालाई पनि अमेरिकाले मानेन, चुनौती दियो, सर्वमान्य हुन सकेन नेपालको न्याय प्रणाली भनेर भन्नेहरू पनि छन्। यो विषय चाहिँ कतिको हुन सक्छ यो सन्दीपको केसमा चाहिँ?
नै, अमेरिकी दूतावासले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने हो। तर मैले भने नि त, गम्भीरतापूर्वक लिनको निम्ति संस्थागत रूपमा एप्रोच पनि त हुनु पर्यो। संस्थागत रूपमा एप्रोच नगरेर पहिले सन्दिप लामिछानेले आफ्नो व्यक्तिगत एप्रोच गर्नुभयो। व्यक्तिगत एप्रोच गरेपछि उसले अमेरिकी कानुन अनुसार उनलाई रेप केस लागिसकेपछि अमेरिकाको फेरि एउटा के छ भने 5 वर्ष भिसा दिन्छ उनीहरूले। त्यो 5 वर्ष भिसा त सन् 19मा सन्दिप लामिछानेको पासपोर्टमा लागेकै थियो। त सन् 19मा लागेको भिसा बिचमा अमेरिकाले खारेज गर्यो। किन खारेज गर्यो भनेपछि उनीमाथि जो लागेको आरोप थियो सन्दीपमाथि, त्यो आरोपकै कारणले गर्दाखेरि त्यो भिसा लागेको भिसा पनि रद्द गरेको थियो उसले। त्यसकारण अहिलेको अवस्थामा पनि सन्दिप लामिछाने एउटा बलात्कारमा आरोपित, रेप केसमा आरोपित एउटा अभियुक्तको रूपमा अमेरिकी दूतावासमा त रेकर्डेड छ। त्यो रेकर्डेड भएको कुरा मेटाउनको निम्ति आधिकारिक जानकारी अमेरिकी दूतावासलाई हुनु पर्यो नि त। मुख्य कुरा त्यो हो के अमेरिकाको भनाइ त्यही हो। अमेरिकी दूतावासको प्रेस विज्ञप्तिको रूपमा आएको कुरोलाई व्याख्या गरेर बुझ्न पनि पर्यो, यसरी बुझ्नु पर्यो। सरकारको तर्फबाट अदालतले क्लिन चिट दिएको कुरो त अमेरिकी दूतावासलाई के जानकारी, अथवा अमेरिकाको इमिग्रेसन डिपार्टमेन्टलाई के जानकारी?
औपचारिक जानकारी भएन।
छैन जानकारी। त्यो जानकारी सरकारले गराउनु पर्यो नि त अमेरिकी दूतावासलाई। अनि तब पनि अमेरिकी दूतावासले दिन्न भने त्यसपछि अमेरिकी दूतावासलाई औँला ठड्याउने कुरा हुन्छ।
तर अहिले केही नेताहरू, केही अभियन्ताहरू त अमेरिकी दूतावास मुर्दाबाद, अब अमेरिकी दूतावासलाई यहाँबाट खेदाउनै पर्छ भनेर उत्तेजित नाराहरू लगाउँदै हिँडेको सुन्नु भएको छैन तपाईँहरू?
सुने मैले सामाजिक अहिलेको सामाजिक सञ्जाल भनेको तपाईँको एउटा कुनामा कोही मान्छे बोल्यो भने ह्वार्र लाखौँको कानमा लाखौँको आँखामा पुगिसकेका हुन्छ।
त्यो समाधान हो?
हेर्नुहोस्, अब हिजो हाम्रा एकजना राप्रपाका सांसद हुनुहुन्थ्यो, उहाँले बोले चाहिँ सुने मैले ज्ञानेन्द्र शाहीजीले, उहाँका बोलाइ अलिकति संयमित हुनुपर्छ, यस्ता कुरामा संयमित हुनुपर्छ।
उग्रै हुन्छ होइन
जुन जिम्मेवारीमा उहाँ हुनुहुन्छ त्यो जिम्मेवारी को हैसियतबाट पनि यो के हो त वास्तविकता भनेर पनि त बुझ्नु पर्यो नि त। सरकारको तर्फबाट एप्रोच हुने भने मलाई त विश्वास छ सन्दीपले भिसा पाउँछन्।
भनेको तपाईँको बुझाइ के भने सरकारले नै यो सन्दीपले भिजा नपाउनुमा सरकारले त्यो जति तदारुकता देखाउनु पर्ने हो तदारुकता देखाएन भन्ने छ तपाईँको।
होइन, रेप केस
अमेरिकाको प्रज्ञालाई होइन, सरकारले तदारुकता देखाएन त्यसो भए।
हो, डेफिनेटली रेप केस लागेको कुरा अमेरिकी दूतावास कहाँ त पुग्यो नि त, यसको भिसा रद्द गरियोस् भनेर गयो।
पुग्यो, हो गयो,
विपक्षीहरू त जान्छन् नि, अहिले पनि विपक्षीहरू गएका होलान्। मौका परे सुप्रिम कोर्टमा यही बिचमा पुनरावेदन दर्ता पनि हुन सक्छ।
हुन सक्छ।
अब त्यो छ कि छैन भन्ने कुराको क्लिन चिट कसले दिने त? सन्दिप लामिछानेलाई क्लिन चिट कसले दिने?
सरकारले नै।
उच्च अदालतबाट फैसला भयो, त्यो फैसला भएको जानकारी तिमीमाथि बलात्कारको आरोप छ भन्ने कुरा त अमेरिकी दूतावासमा गइसक्यो। मैले क्लिन चिट पाएँ भन्ने कुरो सन्दीपले प्रमाण के दिए? जानु पर्यो नि त त्यो प्रमाण। त्यो प्रमाण त सरकारले दिने हो, खेलाडीको रूपमा सरकारले पठाउने हो। सरकारले पठाइसकेपछि सन्दिप लामिछानेले अमेरिकामा गएर कुनै अपराध गरेपछि जिम्मेवार सरकार हुन्छ। फेरि कुनै पनि व्यक्तिले टिम मार्फत गयो भने टिम हुन्छ। अमेरिका एउटा संवेदनशील मुलुकको रूपमा मान्छ अमेरिकीहरूले आफूलाई, त्यसकारण पनि उनीहरूको आफ्नो आफ्नो किसिमको सुरक्षा धारणा छ। त्यो सुरक्षा धारणा अन्तर्गत उनीहरूले गर्ने गतिविधि। अब त्योभन्दा म त के देख्छु भने अमेरिकी दूतावासले पनि चिनिया दूतावासले गरे जस्तै नेपालीहरूलाई फ्री भिसा दियोस्, निःशुल्क भिसा दियोस्, पैसा नल्याओस्। संसारको सबैभन्दा धनी मुलुक छ, नेपालका नागरिकहरूलाई भिसा लगाउनको निम्ति चर्को मूल्य असुल्ने अनि भिसै नदिए पनि त्यो मूल्य चाहिँ पचाइदिने, यस्तो नगरे हुन्थ्यो अमेरिकाले। म त त्यतातिर जान्छु। नेपालमा थुप्रो सङ्ख्यामा तपाईँको गार्मेन्ट उद्योगहरू सञ्चालनमा ल्याइदिएर नेपालको गार्मेन्ट जसरी बङ्गलादेशलाई सहयोग गरेछ अमेरिकाले, त्यही किसिमबाट नेपाललाई पनि सहयोग गरे हुन्थ्यो। गार्मेन्ट उद्योगहरूबाट उत्पादित कपडाहरू अमेरिकाले लगेर कमसेकम डलर आम्दानीको स्रोत नेपाललाई विकसित गरिदिए हुन्थ्यो। लाग्छ नि त मलाई पनि, त्यो त लाग्ने कुरा बेग्लै कुरो हो। त त्यसको निम्ति सरकारको तर्फबाट एप्रोच हुने हो भने कुनै पनि कुराहरू असम्भव जस्तो लाग्दैन मलाई। त सरकारले अमेरिकी दूतावाससँग, भारतीय दूतावाससँग, चिनिया दूतावाससँग देशको हितको निम्ति कुनै कुरा प्रस्ताव गर्ने हो भने चाहे खेल क्षेत्रमा होस्, चाहे कृषि क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, कुनै पनि देशले नेपाललाई असहयोग गर्ला जस्तो मलाई लाग्दैन। नेपालप्रति सबै सहयोगी भावनाका छन्, तर हाम्रो नेपालका सरकारमा रहने राजनीतिक दलका नेताहरू दलालीले समाप्त भएका छन्।
भिआइपीहरू अभियोगमा इन्भेस्टिगेसनको लागि जेल लगेपछि भिआइपीहरू अस्पतालतिर भर्ना हुने जुन किसिमको लर्को लागेको थियो, उहाँले भन्नुहुन्थ्यो म अब त्यो लर्को रोक्छु, कानुन बनाएर रोक्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँकै पालामा पनि कैलाश प्रियाजी कहाँबाट कहाँ पुग्नुभयो तपाईँलाई थाहै होला। आज हेलिकप्टरमा काठमाडौँमा, हिजो काठमाडौँ आउनुभयो हेलिकप्टरबाट, वहीँ पनि उहाँ हस्पिटलमा बस्नुभयो, यहाँ पनि भिआइपी हस्पिटलमै बस्नुभयो। यो संस्कार त फेरियो नि, रबि लामिछाने फेरिए पनि संस्कार त फेरिन सकेन। भिआइपीहरू अस्पतालमा जाने, अरू आम सर्वसाधारणहरू जेलमा बस्नुपर्ने, भिआइपीहरू जेल अस्पताल बनाउनु पर्ने स्थिति त आयो त, उहाँले पनि के गर्नुभयो?
अब यो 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 न तपाईँको प्रश्नसँग म पनि सहमत छु। यो प्रश्न मैले पनि अहिलेको सरकारलाई सोध्छु। अब कैलाश सिरोहिया अस्पताल भर्ना हुनै पाउनु हुँदैन भन्न पनि हुँदैन। कोही पनि व्यक्ति पक्राउ परेको छ भने उसको स्वास्थ्य अवस्था के हो, त्यो यदि जटिलै हो भने जटिल स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि अस्पतालमा बस्न पाउनुपर्छ, उपचारको सुविधा पाउनुपर्छ, त्यो मानव अधिकारको कुरा हो, त्यो पाउनुपर्छ।
त्यो मानवाधिकारको कुरा हो।
तथापि अब कैलाश सिरोहियाको अवस्था के हो त्यो सरकारले पनि बुझ्ने कुरा हो, जान्ने कुरा हो। तर मैले जानकारी पाएको कुरा के पनि हो भनेपछि 3 दिनको म्याद थपिए लगत्तै उनलाई काठमाडौँमा अस्पतालबाट अस्पताल सरुवा गरियो। हेलिकप्टरबाट उनी आए, हेलिकप्टर उनले आफै बुक गरे।
तपाईँको अन्नपूर्ण पोस्टका मालिक
रामेश्वर थापा।
रामेश्वर थापाले सञ्चालन गरेको हेलिकप्टर हो, सिमरिक हेलिकप्टर भनेको। उनी पनि मिडिया सञ्चालक हुन्। उनको हैसियत र कैलाश सिरोहियाको हैसियत एउटै हो। सञ्चारकर्मी हुन् कि होइनन् भन्न परेन मैले। अब धेरै बहस भइसकेको छ, कैलाश सिरोहिया पनि सञ्चारकर्मी होइनन्, रामेश्वर थापाजी पनि सञ्चारकर्मी होइनन्।
त्यतापट्टि नै जान आवश्यक परेन। उहाँहरू सञ्चार उद्यमी हो।
एउटा मिडिया उद्यमीले अर्को मिडिया उद्यमीलाई सहयोग गरेको छ, उनीहरूको लेनदेनको के छ त्यो उनीहरू जान्ने कुरा हो। तर कैलाश सिरोहियाजीलाई सम्पत्ति शुद्धिकरणले बयान गराउनको निम्ति ल्याएको भन्ने कुरा मैले सुनिरहेको छु। अब यसमा कति सत्यता छ त्यो ठोकुवा गर्न सकिने अवस्था रहेन। सुनेकोसम्म अहिले उनलाई जो अभियोग लाग्दै आएको थियो नागरिकता सम्बन्धमा, नागरिकता सम्बन्धी अभियोगको लगभग छानबिन प्रक्रिया पुरा भई यिनको बयान पुरा भइसकेको छ। यिनको बयान अब सम्पत्ति शुद्धिकरणतर्फ आकर्षित भइरहेको छ। त्यसकारण उनले त्यहाँबाट यतातिर सरुवा गर्नुपर्ने आवश्यकता भएको हुनाले उनले अस्पतालमै उपचारको निम्ति अब चिकित्सकहरूले नै आवश्यकता छ भनेर लेखिदिएपछि सरकारले के गर्ने?
त्यसो भए उनीलाई अब नागरिकताको बाहेक पनि अब थप मुद्दाहरू लाग्ने देखियो,
त्यसकारण त्यो आधारबाट त्यो त मलाई लाग्छ अनुसन्धान धेरै पाटोबाट हुन्छ।
इन्भेस्टिगेसनमा जाने देखियो।
उनलाई
सम्पत्ति शुद्धिकरणले उहाँलाई अहिले सुरु गरिसकेका छ।
सुरु गरिसकेका छ।
यो कस्तो केसमा लागू हुने यो अनुसन्धान हो? सम्पत्ति
अब त्यो सम्पत्ति उनको आम्दानीको स्रोत हुनु पर्यो। उनले कान्तिपुर मिडिया पब्लिकेसनबाट प्रकाशन हुने, सञ्चालन हुने टेलिभिजन, एफएम, पत्रिका लगायतका चिजहरूमा लगानी पारदर्शी हुनु पर्यो। मैले बारम्बार बोल्दै आएको छु, सञ्चार माध्यमहरूमा लगानी पारदर्शी हुनुपर्छ। यदि विदेशी लगानी मान्य हुन हुँदैन, विदेशी लगानी छ भने पनि पारदर्शी हुनु पर्यो, सरकारको अगाडि पारदर्शी हुनु पर्यो। त्यो विदेशी लगानी पनि यिनीहरूले नै सोर्ने, विज्ञापनबाट पनि यिनीहरूले नै सोर्ने। हेर्नुहोस् त तपाईँ विज्ञापन कति छ, अरबौँ रुपियाँको जान्छ देशबाट विज्ञापन बापतमा लगानी।
हो हो हो।
तर साना लगानीका मिडियाहरूले किन पाउँदैनन्, किन दिइँदैन साना लगानीका मिडियाहरूलाई? साना लगानीका मिडियाहरूलाई सरकारले विज्ञापन दिइराखेको छैन। हामी पञ्चायतकालदेखि लड्दै आयौँ, विज्ञापन हाम्रो नैसर्गिक अधिकार हो भनेर। त्यो नैसर्गिक अधिकार गणतन्त्रले पनि प्रत्याभूत गर्न सकेको छैन पत्रकारहरूलाई। तर यी टाइकुन मिडियाका नाममा आएका ठुला मिडियाहरूले वैदेशिक सहयोग पनि यिनीहरूले नै कुम्ल्याएका छन्। देशको राज्यको ढुकुटीबाट पनि यिनीहरूले नै विज्ञापनको नाममा सोधिरहेका छन्। अझ अर्थ मन्त्रालयबाट पनि यिनीहरूले जे जे पाउनुपर्ने सुविधा अर्थ मन्त्रालयबाट पनि पाइरहेका छन्। तपाईँले सुन्नुभएको होइन के अरे अर्थमन्त्री जनार्दन शर्माले बोलेको कुरो, हिमालयन रिइन्स्योरेन्समा एउटा लाइसेन्स लिन आएका थिए उनी, त्यो लाइसेन्स मैले नदिएको हुनाले मेरो विरुद्धमा कान्तिपुरमा समाचार लेखे भनेर आफ्नो गृहमन्त्री रहँदाखेरिको गतिविधिलाई उजागर गरेका थिए उनले।
त्यस्ता गतिविधि पनि हुन्छ।
त्यस्ता गतिविधि पनि भएका थिए। अब कैलाश सिरोहियाले सञ्चार माध्यमको मालिक अथवा सञ्चार उद्यमीको मालिक, सञ्चार उद्यमीको हैसियतबाट उनले कुन कुन क्षेत्रमा यस्ता खालका बार्गेनिङहरू गरेर अकुत सम्पत्ति आर्जन गरेका छन्, त्यो स्रोत खोज्छ सम्पत्ति शुद्धिकरण आयोगले, राजस्व अनुसन्धान आयोगले, सतर्कता केन्द्रले, आन्तरिक राजस्व विभागले, विभिन्न निकायहरू आकर्षित हुन्छन्, तिनीहरूले खोज्छन् पक्कै पनि। अन्त म त के भन्छु भने कैलाश सिरोहिया मात्रै होइन, यस्तो खालको यदि सम्पत्ति शुद्धिकरणले हात हाल्नै खोजेको हो भने सबै सञ्चार माध्यमहरूलाई, ठुला लगानीका साना लगानीकालाई पनि सोधै हुन्छ।
जस्तो यही प्रकरण
शङ्कास्पद गतिविधि कसैका देखिन्छन् भने साना लगानीले पनि छुट पाउनुपर्छ भन्ने केही छैन, सबैको पारदर्शी हुनुपर्छ, लगानी पारदर्शी हुनैपर्छ।
यही प्रकरणमा कान्तिपुरमाथि, कान्तिपुर लोकतन्त्रको पहरेदार हो, त्यो माथि आक्रमण गर्यो सरकारले भनेर बोलेका थिए। हामी सबैले मानेको गन्ने मान्नेको कलाकारहरूको जोडी महजोडीले बोलेका थिए। उहाँहरू माफी माग्ने स्थितिमा आइपुग्नुभयो। यो प्रकरणलाई त हेरिराख्नु भएको छ। यो प्रकरणले नेपाली समाज अब बिस्तारै भिडबाट अथवा सामाजिक सञ्जालैबाट निर्देशित हुन थाल्यो, प्रेसर गर्न थाल्यो सामाजिक सञ्जालले भन्ने लाग्नु भएन?
हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने कुनै चिजको प्रचार गर्दाखेरि समयले धेरै कोल्टे फेरिसकेका छ। समयले धेरै कोल्टे फेरिसकेका छ भनेर मैले किन भनिरहेको छु भन्नुहुन्छ भने तपाईँको म जुन बेलादेखि पत्रकारिता सुरु गरेको हुँ त्यो बेला लेटर प्रेसको पत्रकारिता थियो। लेटर प्रेसको पत्रकारिता हुँदै आजको युट्युबको वैज्ञानिक चरणसम्म आइपुगिएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि अहिले तपाईँको पर्चा पम्पलेटहरू छपाउनु पर्दैन, अहिले पोस्टरहरू छपाउनु पर्दैन। कतै पोस्टरहरू पर्चा पम्पलेटहरू टाँसेर राजनीतिको प्रचार गरेको देख्नु भएको छ तपाईँले?
छैन।
पर्दैन, आवश्यक छैन। एउटा फेसबुकमा, ट्विटरमा अथवा कुनै पनि सामाजिक सञ्जालमा हामीले राखिदिने हो भनेदेखि 10-20 जना, 100-200 जना, 1000-2000 जना होइन, लाखौँको अगाडि पुग्छ त्यो प्रचार। त्यसले गर्दा यो प्रचारको अभियानलाई हामीले बहुत गम्भीरतापूर्वक हेर्नुपर्छ। महजोडी चर्चित कलाकारहरू हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। उहाँहरूले पञ्चायतकालमा जति लोकप्रियता हासिल गर्नुभएको थियो, किनभने पञ्चायती व्यवस्थाका विरुद्धमा उहाँहरूको व्यङ्ग्य असाध्यै लोकप्रिय थियो, जनताले मन पराउँथे।
सठिक हो।
अहिले पनि उहाँहरूको प्रस्तुति जनताले मन पराउँछन्। जनताले मन पराउँदै आउनु, जनताका बीचमा लोकप्रिय भइरहेका यी कलाकारहरू किन जनताको एन्टी करेन्टमा बग्न खोज्नुभयो उहाँ? कैलाश सिरोहियाको गिरफ्तारी के कारणले भयो भन्ने कुरा पारदर्शी छ, नागरिकताको कारणले भयो। मैले भनिरहेको छु, कैलाश सिरोहियाले आफ्नो पत्रिका मार्फत, कान्तिपुर दैनिक मार्फत गृहमन्त्री रबि लामिछानेका विरुद्धमा समाचार लगातार प्रकाशन गर्दै आउनु, एउटै कुरालाई लखेटेको लखेटै लखेटेको लखेटै लखेटेको लखेटै गरेर उहाँले दैनिक समाचारलाई फलोअपको शैलीमा लग्नुभयो। त्यो कारण किन होला भन्ने कुरो मैले धेरै पटक बोलिसकेको छु। उहाँको नागरिकता बारेमा, सम्पत्ति बारेमा छानबिन हुँदैछ भन्ने कुरा उहाँले जानकारी पाउनुभयो अग्रिम। त्यो अग्रिम जानकारी पाएको हुनाले उहाँलाई त्यो छानबिनका दौरानमा गिरफ्तार गरियो भने मिडियामाथि आक्रमण भयो भन्ने सन्देश भाष्य कायम गर्नको निम्ति उहाँले यो लगातार रूपमा लखेट्ने प्रक्रिया थाल्नुभयो।
भाष्य बनाउन सकिँदैन।
नत्र कान्तिपुर दैनिकको पत्रकारिता शैलीलाई तपाईँले राम्ररी हेर्नुभयो भने कैलाश सिरोहिया जस्तै तरिकाले कोही लखेटिएको, सरी त्यो रबि लामिछाने जत्तिकै लगातार रूपमा एउटै विषयमा समान तरिकाले लखेटिएको कोही पात्र देख्नु भएको छ अहिलेसम्म तपाईँले?
रवि जस्तै
मलाई त जानकारी छैन है।
अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भेट हुँदा शेरबहादुर देउवाले भन्नुभएछ, सबैभन्दा बढी कान्तिपुरले मलाई लखेट्यो, मैले पक्राउ गर्ने आदेश दिएको छु भनेर उहाँले भन्नुभयो।
त्यो वाहियात कुरा, शेरबहादुर दाईले त्यो भन्नु वाहियात कुरा हेर्नुहोस्, किनभने शेरबहादुरजीको विरुद्धमा के लेख्यो कान्तिपुरले?
शेरबहादुर देउवालाई लखेट्दैन नेपाली पत्रकारले?
कहिले लेख्यो कान्तिपुरले? देखाउनु पर्यो नि त पहिला। मैले भने नि त, जो व्यक्ति शासनमा पुगेको हुन्छ त्यो शासनमा पुगेको व्यक्तिबाट काम गराउन नपाएपछि कैलाश सिरोहियाजीले आफ्नो तपाईँको मिडिया क्षेत्र बाहेक अरू क्षेत्रको काम जुन जुन काममा उहाँले हात हाल्नु भएको छ ती कामहरूमा अवरोध सिर्जना कसैले गर्यो भने त्यसले चाहिँ गोरु छुटाइ पाउने हो। त्यसरी चाहिँ उहाँले लेख्ने गर्नुभयो विगत कालमा।
रविलाई जस्तो यस्तो खेदेको नेपाली पत्रकार इतिहासमा कहिल्यै देख्नु भएन तपाईँले?
मलाई लाग्दैन त्यस्तो।
कुनै एउटा घटनाक्रममा यस्तो फलोअप आएको थाहा पाउनुभयो?
कसैले यस्तो लखेटाइ पाएका छैनन् जति रबि लामिछानेले पाए। त्यो किन हो भन्ने कुरो प्रष्ट छ। रबि लामिछानेले पटक पटक पत्रकार सम्मेलनै गरेर पनि सार्वजनिक गरिदिएका छन्। अब रवि के अरे त्यो कैलाशजीको छोराको सवारी दुर्घटनाको कुरो पनि रविजीले नै सार्वजनिक गरिदिए। अब त्यो लुकाउनलाई कति मेहनत गर्नुभयो होला, जबकि सिसी क्यामेराले पनि फुटेजमा क्याच गरेर राखेका घटना हो त्यो।
त्यसलाई समेत लुकाउन सफल हुनुभएको कैलाश सिरोहियाजीको पावर कति रहेछ भन्ने कुरा त्यसबाट पनि बुझ्न सकिन्छ। हेर्नुहोस्, राज्य सञ्चालकहरूसम्म उहाँहरूको पहुँच कसरी पुग्छ। अब न्यायाधीशहरूलाई उहाँले जो न्यायाधीशले कैलाशजीको पक्षमा काम गर्दैन त्यो न्यायाधीशलाई कहाँसम्म लखेट्नुहुन्छ भन्ने कुरो पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले अन्तर्वार्ताबाटै सार्वजनिक गरिदिइसक्नु भएको छ, सामाजिक सञ्जालमै आइसकेका कुरा हो यो।
गोपाल पराजुलीले हेरे पुगिहाल्छ।
त्यसले गर्दा कैलाश सिरोहियाजीले आफ्ना हिजोका कुकर्महरूको पनि समीक्षा गर्नुपर्छ। म किन कारबाहीको निशानामा परेँ, म किन रबि लामिछानेको निशानामा परेँ भन्ने कुरा आत्मसमीक्षा गर्नुपर्छ। यो आफूले अपराध कर्महरूबाट दण्डित हुन बच्नको निम्ति मिडियालाई माध्यम बनाउन हुँदैन।